व्यवस्थापन गर्नुपर्छ, अर्ग्यानिक उत्पादनलाई जोड दिनुपर्छ भन्ने उद्देश्यका साथ 76 सालमा इटाभट्टा स्कुलसँग रहेको 10 कट्ठा जग्गालाई सम्झौता गरेर प्रदेश सरकार र दमक नगरपालिकाको 3 करोडभन्दा बढी लगानी, 30% दमक नगरपालिकाको लगानीमा यो भवनको बनेको छ, यो भवनको शुभारम्भ भएको छ। र निरन्तर कम्तीमा दमक नगरपालिका लगायत छिमेकी पालिकामा कुनै पनि जमिनहरू खाली राख्न हुँदैन। हामीले कृषिमा आत्मनिर्भर बन्नुपर्छ। हामीले आफूले उत्पादन गरेका चिजहरू आफूलाई पुगेर र नजिकको बजारमा ल्याएर त्यसलाई व्यवसायको रूपमा आफूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो भवनको परिकल्पना गरिएको हो। हामी निरन्तर लाग्यौँ। म अघिल्लो पुस्ताका नेतृत्वज्यूहरू गीता अधिकारी, रोम ओलीज्यू लगायत सबै नेतृत्वहरूलाई आज यस मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले सुरु गर्नुभयो। हाम्रो पुस्ता राम थापाज्यू, म लगायत हामी साथीहरू आयौँ। हामी निरन्तर लाग्यौँ कसरी चाहिँ यो भवनलाई चाँडोभन्दा चाँडो हामी सञ्चालन गर्छौँ, चाँडोभन्दा चाँडो चाहिँ सबैलाई जोड्छौँ भन्ने हिसाबले हामी निरन्तर लाग्यौँ। तथापि सबै कुरा विधि मिलाएर काम गर्ने कुरामा निकै समय लाग्यो। हामीले दमकमा रहेका कृषि सहकारी संस्थाहरूलाई पनि जोड्ने भनेर दमकमा रहेको सेतुमारी कृषि सहकारी संस्थाका नेतृत्वज्यूहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुहुने सहज नेपालको प्रतिनिधिज्यूलाई पनि जो स्विस सरकारबाट हामीलाई विभिन्न सहयोग भएको छ यो बजारलाई पछिल्लो समयमा व्यवस्थापन गर्नका लागि हामीले कोल्ड स्टोर स्थापना गरेका छौँ। हामीले यहाँ उत्पादन गर्ने र उत्पादन गरेको कुराहरूलाई बजारीकरण गर्ने र बजारीकरण गरेर रहेका कुराहरूलाई कोल्ड स्टोरमा ती कुनै पनि सामानहरू नबिग्रिउन् र उहाँहरूलाई सहजीकरण गर्नुपर्छ भनेर हामीलाई सहज नेपालले यो आजको कार्यक्रमको शुभारम्भको लागि र भोलिका उत्पादनहरूलाई र तरकारीहरूलाई व्यवस्थापन गर्नका लागि, फलफुल तरकारीहरूलाई व्यवस्थापन गर्नका लागि हामी कोल्ड स्टोरको पनि आयोजना गरेका छौँ। त्यसलाई म यो संस्थालाई पनि दमक नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र कुनै पनि जमिनहरू पछिल्लो समयमा हामी दमक नगरपालिकाले कम्तीमा पछिल्लो समयमा जमिनहरू सबै चाहिँ हाउसिङ गर्ने, प्लटिङ गर्ने र जग्गाहरू चाहिँ खाली खाली रहने चलन अत्यन्तै धेरै बढेको छ। भएका जग्गाहरूमा बलुवा खनाइएका छन्, बलुवा पोखिएको छ, बाटाहरू बनेका छन्, बिजुलीका पोलहरू गाँसिएका छन्, जमिनहरू खाली खाली छन्। हामीले संस्थागत पनि सहयोग गरेका छौँ, व्यक्तिगत पनि सहयोग गरेका छौँ। दमक नगरपालिकाले कृषिमा उत्पादनमा लगानी अनुदान दिनुपर्छ भन्ने हिसाबले थुप्रै कार्यक्रम दमक नगरपालिकाले जोडेको छ। समृद्धिको यात्रा तय गर्नको लागि एउटा क्षेत्रमा मात्र काम गरेर रूपान्तरण र समृद्धि तयार हुँदैन। कृषिमा आत्मनिर्भर बनिसकेपछि मात्र समाज अझ सशक्त भएपछि मात्र समृद्धि र रूपान्तरण अनि मात्र सम्भव छ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। छिमेकी पालिकाहरू हामीहरू यहाँहरूसँग सुटो पिठोको सम्बन्ध छ। यहाँहरू बेला बेला राजेन्द्रजीले भन्नुहुन्छ हाम्रो रोटीबेटीको सम्बन्ध छ, त्यहाँ उत्पादन गरेका कुराहरू त्यहाँको बजारमा मात्र खपत हुन सक्दैन। हामीले नजिकैको बजारमा ल्याएर, दमक बजारमा ल्याएर खपत गर्ने कुरामा यो बजार छिमेकी पालिकाहरूसँग पनि तयार छ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले पछिल्लो समयमा दमकको बेसारलाई हामीले उत्पादनका लागि थुप्रै बेसारको बिउ वितरण गर्यौँ। अहिले थुप्रै कृषक दाजुभाइहरूले, कृषक समूहहरूले चाहिँ बेसार उत्पादन गर्नुभएको छ। त्यो बेसारलाई हामीले सेतुमारी सहकारीका माध्यमबाट सबैलाई आफूले उत्पादन गरेको चिज आफ्नो उत्पादनलाई आफ्नो आफ्नो पालिकामा पुर्याएर बाहिर बजारीकरण गर्ने भनेर पनि नगरपालिकाले ठुलो लगानी गरेको छ। फापर, कोदो लगायत मौरी र अन्य बिउ बिजन तोरी लगायत थुप्रै क्षेत्रमा थुप्रै बालीहरूका लागि, हिउँदे बालीहरूका लागि हामीले बिउ बिजन वितरण गरेका छौँ। हामीले मलको व्यवस्थापन गरेका छौँ। दमक नगरपालिकामा रहेका थुप्रै सहकारीहरू माध्यमबाट सबै कृषकहरूलाई पछिल्लो समयमा मलाई लाग्छ कसैलाई पनि मलको आवश्यकता चाहिँ हामीले खड्केको हामीले अनुभूति गरेका छैनौँ। त्यो व्यवस्थापनमा दमक नगरपालिका निरन्तर लागेको छ। कृषक समूहका नेतृत्वज्यूहरू यो सुरुवात मात्रै होइन, यसलाई निरन्तरता दिने कुरामा यहाँहरूले पनि लागिदिनका लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। थुप्रै कृषक समूहहरू हामीसँग छ। अहिले पछिल्लो समयमा मानसरोवर बिचमा ग्यापिङ भयो। हाम्रो आजका प्रमुख अतिथि नै त्यो संस्थामा लामो समय अध्यक्ष भएर बस्नुभयो, उहाँले काम गर्नुभयो। त्यहाँ थुप्रै लगानी पनि भएको छ, सरकारका तहहरूबाट लगानी पनि भएको छ, तिनै तहका सरकारबाट।
साथमा छ। नगरपालिकाले सानो सानो समूहलाई, व्यक्तिगत साथीहरूलाई पनि केही लगानी गर्नुपर्छ भनेर निरन्तर लगानी गरेको छ। स्यालो टिबोलमा लगानी गरेको छ, विषादीमा लगानी गरेको छ, जुन चाहिँ अझ असर नगर्ने त्यसको विधिसँग त्यसलाई प्रयोग गर्नुपर्छ भनेर त्यसका सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसले गर्दा यो बजारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न, यो बजारलाई प्रबन्धन गर्न तपाईँ जिम्मेवार कृषिसँग जोडिनुभएका दमकको 3 नम्बर वार्ड, 9 नम्बर वार्ड, दमकको 10 नम्बर वार्ड, दमकको 4 नम्बर वार्ड, अहिले पनि कृषियोग्य जमिनहरू हामीसँग प्रशस्त छन्। हामीसँग भएको अलिकति जग्गामा पनि हामीले आफूलाई कृषिमा लगानी गरेर आफूलाई चाहिएको भन्दा बढी यहाँ यो बजारमा ल्याएर हामीले व्यवस्थापन गर्न सक्छौँ। जो सडकको पेटीमा बसेर सानो सानो व्यापार लिएर बोरामा ओछ्याएर बस्नुभएको छ, त्यस्ता साथीहरूलाई पनि व्यवस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा तपाईँहरू सबैलाई निरन्तर लाग्दिन अनुरोध गर्दै यहाँहरूलाई पछिल्लो समयमा यहाँलाई उत्पादनमा अनुदान भन्ने हामीले कार्यक्रम ल्याएका छौँ। हामीले वितरण गर्छौँ, त्यसको खोजी गर्छौँ, कसैले उत्पादन गरेको देखिन्छ, कसैले गरेको देखिँदैन। कतिमा उत्पादनमा अनुदान भइसक्यो भन्ने शीर्षक राखिसकेपछि सबैलाई उत्पादनमा जोडिनुपर्छ भन्ने कुराका प्रोत्साहनका लागि हामीले यो कार्यक्रम जोडिएको हो। यहाँहरू सबैलाई जोडिदिएर दमकलाई कृषिमा, दमकलाई तरकारीमा, दमकलाई फलफुलमा आत्मनिर्भर बनाउनका लागि यहाँहरू निरन्तर लागिरहने यहाँहरूलाई अनुरोध गर्दै ठुलो ठुलो सङ्ख्यामा ठुलो ठुलो 6 चक्के 12 चक्के गाडीमा अहिले पनि ठुलो तथ्याङ्कमा सिलगढीबाट तरकारीहरू, पानी ट्याङ्कीबाट तरकारी, यता जोगमुनीबाट इन्डियाका नाकाहरूबाट तरकारी भित्रिने क्रमलाई न्यूनीकरण गरेर हाम्रो स्वास्थ्य नै हाम्रो सम्पत्ति हो। हाम्रो स्वास्थ्य सबैले बचाउनुपर्छ। हामीले कमभन्दा कम विषादी र मल प्रयोग गरेर त्यसको विधिसँग प्रयोग गरेर सबैको स्वास्थ्य बचाउनका लागि पनि सबै आम नगरका कृषक दाजुभाइहरूलाई यहाँ उपस्थित रहेको ठुलो समूहलाई अनुरोध गर्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइहरू यही अन्त्य गर्छु।
आज हामीले दमक आसपास र दमकभित्र उत्पादन भएको रैथाने बालीलाई प्रबन्धन गर्नको निमित्त आज प्रदर्शनीको आयोजना गरेका छौँ। यसमा छिमेकी पालिकाबाट र दमकका विभिन्न वडाका भागहरूबाट उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई आर्थिक विकास समितिको तर्फबाट धन्यवाद दिँदै अब हामीले आफ्नै गाउँठाउँमा उत्पादन भएका बालीलाई प्रोत्साहन गर्नुपर्छ, उपभोग गर्नुपर्छ र हामीले निर्यात गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यहाँ धेरै फर्महरू, व्यावसायिक फर्महरू, व्यावसायिक किसानहरू आउनुभएको छ।
आज दमक नगरपालिकाले स्थानीय रैथाने बालीहरूको लागि अर्थात् स्थानीय रैथाने बाली प्रदर्शनी मेला राखेको छ र हामीले अब यो समय कस्तो समय भयो भने हामीले कृषिलाई त्यति ध्यान पुर्याएनौँ कि जस्तो महसुस बेला बेला हामीलाई पनि हुने गर्छ। हामी सबैले लागेर यो कृषिका क्षेत्रलाई उत्पादनमुखी बनाउन र तिनीहरूलाई बजारीकरण गर्न ठुलो महत्त्वपूर्ण योगदान हामीले दिनुपर्ने अवस्था रहेको छ र आसपासका सबै गाउँपालिका नगरपालिका मिलेर एउटा चाहिँ ठुलो सेन्टर बनाएर बजार बनाएर नमुना बजार निर्माण गरेर त्यसलाई बजारीकरणको प्रयास अभ्यास पनि गर्दा धेरै राम्रो नै हुन्छ। र यो मेलाको खास उद्देश्य चाहिँ स्थानीय उत्पादन अर्थात् स्थानीय रैथाने बालीहरू अर्थात् स्थानीय व्यक्तित्वहरूले उत्पादन गरेका चिजहरू वस्तुहरू के के छन् त, अर्थात् तिनीहरूको मूल्याङ्कन गर्न, तिनीहरूलाई चाहिँ हामीले अगाडि बढाउन र त्यसलाई चाहिँ सबै सामु प्रदर्शन गरेर सबैलाई यो सूचनामूलक जानकारीमूलक बनाउनका लागि पनि यो आयोजना गरिएको हो। यो मेलाको खास उद्देश्य त्यो हो जस्तो लाग्छ मलाई। दमक नगरपालिकाले जुन यो 2 दिवसीय मेला सुरुवात गरेको छ, छिमेकी पालिका कमल गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई र यो कार्यक्रम सफल होस्। किसानलाई हामीले मूल्याङ्कन गर्नुपर्छ, कृषिलाई मूल्याङ्कन गर्नुपर्छ र हामीले बजारमा आयातित खाद्य वस्तुहरूलाई हामीले अभोइड गरेनौँ भने कृषि उत्पादनलाई हामीले कहिले पनि अगाडि बढाउन सक्दैनौँ। अहिले हामी सबैलाई विभिन्न नसर्ने रोग लागेर हामी बेलैमा रोगी भएर बसेका छौँ र अहिले मात्रै हामीलाई खानपानमा सुधार गर्नुपर्ने रहेछ भन्ने महसुस हुँदैछ। धेरै व्यक्तिहरूलाई अहिले चाहिँ खानपानका कारणले विभिन्न रोग लागेको छ र अहिले हामीले एउटा व्यक्तिले हाम्रा स्थानीयवासीका उत्पादित वस्तुहरू, सब्जीहरू, तरकारीहरू हामीले खरिद गरेनौँ भने मार्केटमा समस्या भएको किसानहरूको यताकता गुनासो सुनिन्छ। अघि मैले स्टल एकचोटि सरर घुम्दाखेरि त्यहाँ मैले सुन्दै थिएँ तरकारी उत्पादन हुन्छ तर त्यसको बिक्री भएको छैन भन्ने गुनासो सुनिरहेको छु। र हामी यतिका मान्छे भेला भएका छौँ। हामीले वर्षक उत्पादित वस्तुहरूमा अर्ग्यानिक वस्तुहरूलाई प्राथमिकता दिउँ र अर्ग्यानिक उत्पादन गर्ने व्यक्तिहरूलाई जोडबल दिउँ र हामीले खरिद पनि गरिदिउँ र उहाँहरूले पनि अलिकति मार्केटिङमा थोरै प्रयास चाहिँ अहिले के गर्नुपर्छ भने अहिले जमाना भनेको सञ्चारको छ, सूचनामूलक हुनुपर्छ र कतिले अहिले व्यापारहरू चाहिँ सञ्चारबाट पनि गरिरहेको देखिन्छ। अलिकति उत्पादित वस्तुलाई मार्केटमा प्रचार प्रसार गरियो भने यसको अभाव हुँदैन जस्तो लाग्छ मलाई। र हाम्रो पनि एउटा स्टल रहेको छ कमल गाउँपालिकाको तर्फबाट। हामीले अर्ग्यानिक झोल मल, हामीले डल्ला मल अनि निमास्त्र विषादी, हामीले अर्ग्यानिक विषादी हामीले राखेका छौँ यहाँ प्रदर्शनीमा र हामीले पनि किसानलाई निःशुल्क वितरण गरेका छौँ ती वस्तुहरू र त्यसलाई संस्थागत गर्न हामीले भवन पनि बनाइसकेका छौँ कमल गाउँपालिकाले। मेसिनले उत्पादन गर्न सुरुवात गर्ने हाम्रो लक्ष्य रहेको छ यो वर्ष। साथसाथै एउटाले उत्पादन गरेको चिज अर्कोले पनि सहजीकरण गर्ने, पालिका पालिकाबीच अन्तरपालिका समन्वय गर्ने हो भने हामी यो क्षेत्रको, यो क्षेत्र नम्बर 5 को क्षेत्रको कृषिलाई हामीले पक्कै पनि अगाडि बढाउन सक्छौँ। हामीले मल उत्पादन गरेका छौँ, तपाईँहरूले अन्य चिजहरू उत्पादन गर्नुभएको छ, अर्को पालिकाले अर्को उत्पादन गर्छ र त्यसलाई सेन्टराइज गरेर त्यसलाई प्रशोधन गरेर किसानमा हामीले वितरण गऱ्यौँ भने धेरै राम्रो हुनेछ। म यो कुरामा पनि हामी सबैजना मिलेर लागौँ भन्न चाहन्छु।
दमक नगरको निर्माणसँगै हामी अलिकति मासतिर रत्त खोलाले एउटा सिमाना लामो समयसम्म लागेको थियो। त्यहाँ कहिलेकाहीँ हामी त्यो अलिक माथि उत्तरपट्टि रत्त खोला जङ्गलको बिचमा परेको यो गाउँपालिका पनि थियो। तथापि पनि हामी दमक यो नगरसँग, दमकको नागरिकसँग चाहिँ हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। म मेरो व्यक्तिगत तर्फबाट, चुलाचुली इलामको नागरिक तर्फबाट, यस अर्थमा कि हामी दमकले दिएको सम्पूर्ण सेवाहरू एउटा उपयोग गर्ने चाहिँ चुलाचुली नागरिक पनि हो कि भन्ने लागेको छ। मैले अघि आदरणीय मेयरज्यूलाई भने हामी यहाँ नुन तेल मात्रै नभएर, सियो मात्रै नभएर हामी यहाँको स्वास्थ्य, शिक्षा, कलेज सबै सबै कुराहरू दमक नगरपालिकाबाट हामी चाहिँ यहाँको उत्पादनहरू, यहाँको सबै कुराहरू चाहिँ हामीले उपयोग गरेको छौँ। हाम्रो सदरमुकाम चाहिँ अलिक टाढो भएकोले हामी आत्मनिर्भर चाहिँ दमकै छ। त्यसैले मलाई कहिलेकाहीँ भन्न सक्छु, अघि उपमेयरज्यूले रोटी बेटीको सम्बन्ध छ भन्नुभयो, त्यो त छँदैछ, त्योभन्दा धेरै सम्बन्ध दैनिकी हाम्रो चाहिँ बजार पनि यो दमक नगरपालिका भएकोले दमक नगरपालिका र चुलाचुली चाहिँ त्यति सम्बन्धमा जे जस्तो भए पनि हामी यो यहाँको हरेक कुरामा चाहिँ हामी नजिक छौँ जस्तो लाग्छ। त्यसैले पनि दमक नगरपालिकाले चुलाचुली छिमेकीलाई नजिकको चस्माले हेरी पनि रहनु भएको छ, अझ नजिकले हेरिदिँदा अझ राम्रो हुन्छ जस्तो पनि लाग्छ मलाई। र यति भन्न चाहन्छु। र अन्त्यमा यो दमक नगरपालिकाले समृद्धिको पाटो भन्छ, यो साँच्चै नै हामीले किसानहरूको उत्पादनलाई हामीले आफै उपयोग गर्ने एउटा नीति ल्यायौँ भने अझ ठिक हुन्छ कि जस्तो लाग्छ। अब यो सानो पालिकाले ठुलो नगरमा आएर यस्तो बोल्नु त हुन्थ्यो हुँदैन, तैपनि मलाई के लाग्छ, यहाँ बसिरहँदा के लाग्छ भने हामीले स्थानीयले उत्पादन गरेको चाहे जेसुकै होस्, या चाहिँ धान, मकै, गहुँ, कोदो, बेसा जेसुकै होस्, यसलाई चाहिँ हामीले चाहिँ इन्डियाबाट आउनेलाई अलिकति रोकेर पहिलो प्राथमिकता चाहिँ यहीँको उपयोग गर्ने वातावरण चाहिँ बनाउन सक्यौँ भने कृषक साथीहरूलाई पनि एउटा हौसला हुन्छ जस्तो लाग्छ। त्यो सकिन्छ जस्तो लाग्छ। हामी चुलाचुली, दमक, मोरङ, अब यहाँ कम्मल गाउँपालिका वरिपरि मिलेर यहाँको उत्पादनलाई नै हामीले चाहिँ प्रयोग गर्ने भन्ने खालको एउटा केही त्यस्तो खालको छलफल गरेर विज्ञहरूसँग चाहिँ कृषिका विज्ञहरूसँग छलफल गरेर कृषकले उत्पादन गरेकोलाई चाहिँ बजारीकरण गरियो भने अझ यसलाई चाहिँ किसानहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ, त्यो गर्न सकिन्छ जस्तो लाग्छ। यसको जिम्मेवारी हामी दमक नगरपालिकालाई नै त्यो खालको चाहिँ एउटा सोच बनियो, छलफल गरियो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। यसको उत्पादन गर्ने साथीहरू, कृषक साथीहरूलाई पनि यसलाई प्रसार प्रसार र यसको चाहिँ पहिलो कुरा त हामीले कहिले पनि झुट गर्नु हुँदैन। हामीले चाहिँ राम्रो कुरालाई चाहिँ प्रमोट गर्नको लागि सूचना पनि चाहिन्छ, त्यो बजारीकरणको लागि पनि आफ्नो ठाउँबाट गऱ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। र हामीले चुलाचुलीको बारेमा हामी छिमेकी हुँदा के गर्दैछ भन्दाखेरि यो समयमा पनि हामी चुलाचुली गाउँपालिकाले पनि हामीले कृषिमा अलिक जोड दिएको छौँ। अहिले चाहिँ हामीसँग चाहिँ अहिले दुध उत्पादन गरेको छौँ, हामीले सुपारी खेतीलाई गरेका छौँ, अहिले मौरी खेतीहरू सुरु गरेको छौँ। हामीले स्थानीय सागसब्जीलाई पनि बजारीकरण गर्ने भनेर हामीले लागेको छौँ, त्यो पनि हामी यहाँ ल्याउँछौँ। त्योभन्दा ठुलो एउटा हामीले एउटा कफी र चियाको हाम्रो साखपारा भन्ने एउटा वार्ड छ, हामी चाहिँ चिसो ठाउँ छ, हामीसँग चिया बगान पनि छ, यहाँ कमलले सुन्नु भएको छ होला, अलि आएको छैन। हाम्रो वार्ड नम्बर 6 मा चाहिँ एउटा प्राइभेट एउटा चिया खेती पनि छ, त्यसलाई पनि हामी चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ त्यसलाई चाहिँ चियालाई चाहिँ प्रवर्धन गर्न खोजेको छौँ। र त्योभन्दा अगाडि यहाँले धेरै सुन्नु भएको छ होला, सिमल तरुल धेरै कन्ट्रोभर्सी भयो होला एकचोटि, धेरैले पनि हेर्नुभयो होला। हामीले सिमल तरुल चाहिँ त्यो हाम्रो चाहिँ माटो सुहाउँदो विज्ञले त्यहाँ चाहिँ कृषिले हेर्दाखेरि चाहिँ हाम्रो चुलाचुली चाहिँ सिमल तरुल उत्पादनमा चाहिँ एकदम माटो सुहाउँदो भएकोले त्यो उत्पादनलाई चाहिँ हामीले चाहिँ एउटा बजारीकरण गर्नको लागि चुलाचुली गाउँपालिकाले पनि एउटा ठुलो कम्पनी राख्न खोजेको छ। त्यहाँ एउटा पिठो उत्पादन गरेर त्यसको चाहिँ साबुदानादेखि लिएर हरेक चिजहरू उत्पादन गर्नलाई हामीले लगभग लगभग हामीले अन्तिम स्थितिमा जग्गाहरू चाहिँ प्रक्रिया पुर्याइसकेको छौँ। र यो सिमल तरुल भन्ने कुरा चाहिँ यो प्रेसर सुगर जोसुकै लागेलाई पनि खान सक्ने एउटा चाहिँ स्वास्थ्य खालको चाहिँ हुँदो रहेछ। म भर्खरै अफ्रिकामा गएको थिएँ, कोरियामा, जापानमा गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो सिमल तरुलको धेरै पिठोहरू चाहिँ माग रहेछ। त्यतिसम्म त पुग्दैन होला, तर चुलाचुलीले चाहिँ त्यो पनि कृषिमा गर्नु खोजेको छ भन्ने जानकारी गराउन चाहन्छु। फेरि पनि अन्त्यमा यो दमक नगरपालिका अथवा यहाँका सम्पूर्ण दमकवासीहरूले जुन यो अर्ग्यानिक खेतीलाई उत्पादन चाहिँ प्रवर्धनसँगै रैथाने खेतीलाई हौसला दिन खोजेको छ, यो अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेको समयअनुसार हामी चाहिँ धेरै बाहिरबाट आयात गरेकोले चाहिँ धेरै कुराहरू चाहिँ हामीले रोग लागेर हामीले चाहिँ सुगर प्रेसर चाहिँ हामीले चाहिँ एकदम हस्पिटलमा भिड हुनेछ। हामीले यो उत्पादनलाई अझै धेरै चाहिँ हामीले चाहिँ अलिक प्रसार प्रसार गरेर हामी आफैले उत्पादन गरेको आफैले चाहिँ प्रयोग गर्ने चाहिँ हामीले यो खालको एउटा सिस्टम बसायौँ भने पक्कै पनि यहाँले परिकल्पना गरेको, यहाँले देख्नुभएको सपना पुरा हुन्छ जस्तो लाग्छ। म भारी शुभकामना दिन चाहन्छु।
जनजातिहरूको संस्कृति लुकेको प्रतिभाहरू स्थानीय सरकार दमक नगरपालिकाले जगेर्ना गर्नुपर्छ भनेर विगत लामो समयदेखि नै दमक नगरपालिकामा आबद्ध हुने सम्पूर्ण आदिवासी जनजातिहरूको वेशभूषादेखिको लिएर आफ्नो संस्कृति कल्चर जगेर्नाको लिएर र त्यस्तै गरी यो आर्थिकको कुरा मात्र नभएर तपाईँको यो विभिन्न तालिमहरूदेखिको लिएर यो इलेक्ट्रिसियन, प्लम्बिङ, ड्राइभिङ यो तालिमहरू पनि यसले क्षमता अभिवृद्धि गराउँछ, पारिवारिक परिवारमा यसले व्यवस्थापन गराउँछ भनेर यो विभिन्न तालिमहरू पनि जनजाति महासङ्घलाई दिन जरुरी छ भनेर दमक नगरपालिकाले दिँदै आएको यहाँहरू सम्पूर्ण आदिवासी जनजातिहरूलाई म अवगत गराउन चाहन्छु। त्यसै गरी आज यो कृषि मेलाको 2 दिवसीय कार्यक्रम आज उद्घाटन कार्यक्रम भएको छ, भोलि समापन कार्यक्रम हुनेछ र विभिन्न जातिहरूको संस्कृति कल्चर आज मात्र होइन भोलि पनि रहनेछ र सम्पूर्ण यो 2 दिवसीय कृषि मेला कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दमक नगरवासी तमाम विभिन्न क्षेत्रबाट पाल्नुहुने सामाजिक व्यक्तित्वहरूलाई यो दुई दिवसीय कार्यक्रममा सरिक भएर यो कार्यक्रमलाई सौहार्द वातावरणमा सफल पारिदिनको लागि यहाँहरूको उपस्थिति रहनेछ भन्ने विश्वासका साथ पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज कृषि मेलामा दुई दिने दिवसीय मेलामा यो अर्ग्यानिक कृषि यहीँ दमकमा उत्पादन भएको आज यहाँ कृषि स्थलहरू राखिएको छ। यहाँ अघि कार्यक्रम सञ्चालिका कृषि शाखाका अधिकृतज्यूले भनिसक्नु भएको छ, दमकमा जग्गा जमिनहरू बाँझो रहनु हुँदैन, कृषि लगाएर भए पनि उत्पादन गर्नुपर्छ, अर्ग्यानिक उत्पादन खानुपर्छ। बाहिरको कृषि उत्पादनमा सागसब्जी हरियो परियो हामीले सप्रेका ठुला ठुला र मौलाएका लहलह भएका सागसब्जीतिर मात्रै आशा गर्नु हुँदैन, त्यहाँ विषादीहरू धेरै आएका हुन सक्छन्। हामीले आफ्नै यथास्थानमा हामीले अर्ग्यानिक रूपमा फलाएर हामीले कृषिमा जुन हामीलाई अर्ग्यानिक रूपमा खाएकोले हामीलाई स्वास्थ्य र तन्दुरुस्त जीवन रहनेछ भन्ने पनि यहाँबाट स्पष्ट भइसकेको छ। त्यसै गरी आगामी आउने 2081 चैत 21 गतेबाट आदिवासी जनजातिहरूलाई यो सानोतिनो व्यावसायिक हिसाबले मात्र यो कार्यक्रमहरू दिएर हुँदैन। योपालि चाहिँ अलिक ठुलै क्षमता अभिवृद्धि र दमक वडा नम्बर 8 मा रहेको नेपाल आदिवासी जनजाति महासङ्घ दमक नगर समितिको 9 कट्ठा जग्गामा हामीले आदिवासी सङ्ग्रहालय बनाउने भनेर नगरपालिका स्थानीय सरकार दमक नगरपालिकाबाट पटक पटक सङ्ग्रहालयको माग गरेका छौँ। तपाईँको प्रदेश सरकार र केन्द्र सरकारसम्म यो आदिवासी सङ्ग्रहालयको लागि स्थानीय सरकार दमक नगरपालिकाले लबी गरिदिनु पर्यो। आदिवासीहरूको यहाँ तपाईँको सङ्ग्रहालय बनाइदिनु पर्यो। यो 9 कट्ठा जग्गामा जग्गा मात्र भएर जनजातिहरूको हकित सुनिश्चित भएन भनेर हामीले आग्रह गरिरहेका छौँ। साथसाथै योपालि विगतका दिनमा जनजाति महासङ्घले 2068 सालमा आदिवासी जनजाति सांस्कृतिक महोत्सव लगाए चाहिँ योपालि पनि हामीले आदिवासी जनजाति सांस्कृतिक महोत्सव लगाउँदैछौँ। स्थानीय सरकार दमक नगरपालिकाले योपालि आदिवासी जनजातिलाई ठुलै रकम सहयोग गर्नुभएको छ र कम्तीमा हामीले 12 दिने महोत्सव लगाउने तयारी गरिरहेका छौँ। सिडिओ कार्यालय भद्रपुर झापाबाट हामीले अनुमति पत्र ल्याइसकेका छौँ। चैत 21 गतेबाट सुरु भएको वैशाख 1 गते हामी समापन गर्दैछौँ। यो कार्यक्रममा पनि दमक नगरवासी लगायत सम्पूर्ण छिमेकी नगरपालिकाहरूको साथ सहयोग रहनेछ भन्ने मलाई विश्वास र भरोसा लागेको छ। यो आदिवासी जनजाति सांस्कृतिक महोत्सवमा पनि यो कृषि क्षेत्रबाट अर्ग्यानिक रूपमा स्टलहरू राखिदिनुहोस्। यहाँहरूको पनि अरू त्यहाँ विज्ञापन बढ्नेछ र सम्पूर्ण अर्ग्यानिक कृषि क्षेत्र लगाउनु पर्ने रहेछ, जग्गा बाँझो राख्नु हुँदो रहेनछ भन्ने चाहिँ विश्वास र भरोसाका साथ आम समुदाय आदिवासी लगायत सम्पूर्ण जातिहरूमा यो भरोसा बढ्नेछ, यसको विज्ञापन अझै रहनेछ।
आफ्नो भएका अर्ग्यानिक खेती, आफ्ना भएका आफूले गरेका कमाउने, आफूले गरेका कोठेबारीका हरेक कुराहरू खेती आफूले गर्न सक्ने भन्ने खालको बुझिन्छ र हामीले आफूले उब्जाएर आफूले गरेर आफूले नै आफ्नै हातले गरेर खाने, उब्रेको व्यवसाय गर्ने र विभिन्न खालका यस्तो खालको चाहिँ कार्यक्रमहरूले चाहिँ प्रत्यक्ष रूपमा हामी तपाईँहरूको जनतामाझमा किसानहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाभदायक भएको हुनाले, पाउने भएको हुनाले यो कार्यक्रमलाई चाहिँ यसरी गर्नुभएकोमा म सर्वप्रथम त नगरपालिकाको सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन एउटा सपना देख्नुभएको छ त्यो एकदमै एकदमै ठुलो सपना छ र तपाईँहरू यो दमक नगरपालिकाको जनताको निमित्त यो एउटा पहिलो खुड्किला पनि हो र हामीले पनि मिग्लाजुङमा यस्तै प्रकारका कार्यक्रमहरू राख्नको निमित्त धेरै चाँजो मिलाइरहेका छौँ, तर चाँजो मिलिरहेको छैन, किनकि यसको निमित्त धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ र त्यो कुरामा आज दमक नगरपालिका पहिलो स्थानमा परेको छ र उहाँहरूले गर्नुभएको कार्य र तपाईँ भोलिको दिनमा यसले जुन तपाईँहरूलाई दिने बेनिफिटहरू, तपाईँहरूसँग प्रत्यक्ष रूपमा किसानहरूसँग जोडिने कुराहरू, तपाईँहरूसँग आय आर्जनको कुराहरू र विभिन्न कुराहरू यसले चाहिँ एउटा जनता र जनप्रतिनिधिको एउटा सम्बन्धलाई पनि सुधार गर्ने र जनता र जनप्रतिनिधि बिचको एउटा दूरीलाई पनि एउटा कायम गर्ने र नजिक आउने पनि एउटा ठुलो माध्यम पनि हो। किनकि हामी नेपालमा अत्यन्तै धेरै कृषिमा आबद्ध छौँ। हामी अहिले पनि भन्छौँ 80% भन्दा बढी कृषिमा आबद्ध भन्छौँ र साँच्ची भन्नुपर्दा पनि हो पनि हो। त्यही कारणले गर्दाखेरि पनि त्यही हरेक कुराहरू हामी यो कृषिसँग आबद्ध भएको हुनाले र हामी चाहिँ अहिले पछिल्लो समयमा जुन कोभिडदेखि यता जुन कोभिडको एउटा आयो समय त्यहाँदेखि यता त यो रैथाने बाली र खेती किसानको र करेसा बाली विभिन्न यस्ता खालका चाहिँ धेरै नै हामीलाई महसुस भएको छ। आफूले नै उब्जाएर आफूले खाने, आफूले नै कर्म गर्ने र आफूले बिउ बिजनहरू राख्ने हरेक कुराहरू राख्नुपर्ने रहेछ र आफ्नो सानो भए पनि करेसा बारी हुनुपर्ने रहेछ भन्ने कुराहरूलाई पनि त्यहाँदेखि हामी कोभिडदेखि यता हामीलाई पनि ठुलो एउटा हामीलाई एउटा पाठ सिकाएको छ र कोभिडले पाठ सिकाएको छ र त्यो पाठ सँगसँगै आज यो दमक नगरपालिकाले गरेको कामलाई पनि हामीले त्यसलाई नै जोड्न सकिन्छ र यो कामले के भन्दा भोलिको दिनमा यस्ता प्रकारका ठुला ठुलाहरू यस्ता कुनै भयावह अवस्था देशमा आउँदै गर्दा एउटा परिस्थिति हुँदै गर्दा यस्ता खालका चिजले चाहिँ एउटा हामी तपाईँ हामीलाई एउटा कुनै पनि चिजको दुःख नहोस् र हामी तपाईँले गरेको कुनै कसैले धेरै कमाउला, कसैले थोरै, कसैले थोरै गर्ला, कसैले धेरै निकाल्ला, उब्जाउ गर्ला, त्यसलाई एउटा सेन्ट्रलाइज गरेर जुन एउटा हामीले उहाँले सुरुवात गर्नुभएको छ र त्यहाँबाट चाहिँ तपाईँ हामी सबैलाई प्रत्यक्ष रूपमा कसैले नगर्नेलाई पनि त्यहाँदेखि गर्न सकियो र कसैले गऱ्यौँ भने धेरैले चाहिँ अब कमाएर आफूले खानेभन्दा बढी भयो भने लिएर एउटा यहाँ चाहिँ बेच्न सकियो र यहाँबाट एउटा केही न केही आफूले बिउ बिजन मलको रूपमा पैसाहरू आर्जन गर्न सकियो। हरेक कुराहरू चाहिँ हामीले यसले चाहिँ जोडिने भएको हुनाले प्रत्यक्ष जनतासँग जोडिने भएको नि मैले महसुस गरेको छु। र।
पहिलो प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा आयोजना भएको यो अर्ग्यानिक कृषि जुन यो भण्डार छ, यसलाई कृषकहरूको माझमा प्रचार गरौँ र यसलाई कसरी सञ्चालन गरौँ भन्ने एउटा धारणा बनाउँ भन्ने पनि हो। र दोस्रो, दमक नगर भए पनि किसानहरूलाई कसरी समेटिन सकिन्छ, उत्साह भराउन सकिन्छ, उत्साहित बनाउन सकिन्छ। र तेस्रो, उहाँहरूले उत्पादन गरेको विषयलाई कसरी बजारीकरण गर्न सकिन्छ भन्ने तिनवटा उद्देश्य राखेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू आइदिनु भयो, हामीलाई खुसी लागेको छ। भोलिसम्म यहाँहरूले अवलोकन गरौँ र दमकमा उत्पादित हाम्रा रैथाने कृषि पसलहरूलाई कसरी व्यवस्थित गर्न नगरपालिकाले पहल गर्नुपर्छ, भोलि हाम्रो छलफल हुनेछ। तपाईँ कृषकहरूको माझमा हामी छौँ, साथमा हामी छौँ। खास गरी सेतुमारी कृषि जो सहकारी छ, यो संस्थाले हामीलाई डोर्याएको छ, हामीलाई प्रेरित गरेको छ। हामी दमकमा कुनै न कुनै चिजको एउटा व्यवस्थित पसल बनाएर, व्यवस्थित बजार बनाएर दमकलाई पहिचान गरौँ भन्ने उद्देश्य रहेको हुनाले यहाँहरू सबैलाई यो भाषणभन्दा पनि अवलोकन गर्ने, आफ्नो जिज्ञासा राख्ने मन भएको हुनाले हामी धेरै यहाँहरूलाई दुःख दिँदैनौँ। र भोलिसम्म यहाँहरूले के गर्दा दमकका कृषकहरूलाई, त्यहाँबाट उत्पादित वस्तुहरूलाई र यो बनाएको भौतिक संरचनालाई कसरी व्यवस्थित गर्न सकिन्छ हामीलाई सुझाव गर्नुहोला। हामी तपाईँहरूको माझमा छौँ र तपाईँहरूको सल्लाह सहमति र तपाईँहरूको सुझाव हाम्रो लागि मार्गनिर्देशक हुनेछ।
आज मलाई अत्यन्तै खुसी लागेको दिन। मेरो प्राथमिकताको चिज भनेको कृषि, केटाकेटीदेखि बाल्यकालदेखि नै कृषि हो र यो कार्यक्रमका अहिले हामी जहाँ बसेर कार्यक्रम गर्दैछौँ 75-76 सालमा हामी दमकका केही किसानहरू र केही कृषि सहकारीहरू र मेक्लाजुङ, पाँचथरको मेक्लाजुङदेखि मोरङको मेक्लाजुङ अनि चुलाचुली, माङ्सेबुङ, कमल, गौरादह, गौरीगञ्जसम्म र उर्लाबारी नगरपालिका यति किसानहरू विभिन्न समयमा सल्लाह गरेर एक रूपमा हामीले यो दमकलाई चाहिँ एउटा कृषि क्षेत्रको चाहिँ यो अर्ग्यानिक उत्पादनको, यो प्राङ्गारिक उत्पादनको केन्द्र बनाएर यो माथिदेखि तलसम्मको एउटा बजार स्थापना गर्न सकियो भने त्यसबाट चाहिँ किसानहरूलाई केही राहत मिल्छ र विषादीमुक्त उत्पादन गर्न सकियो भने स्वास्थ्यलाई पनि त्यसले चाहिँ सहयोग पुग्नेछ र स्वास्थ्य खाना भयो भने मात्रै खास अर्थमा हामीले जति धेरै उत्पादन गरेर पनि केही हुँदैन, तर त्यो चिज स्वास्थ्य हुनुपर्छ र स्वास्थ्य खानाका लागि हामीलाई एउटा कृषि बजारको आवश्यकता छ भन्ने सरसल्लाहका साथ हामीले त्यो समयमा 76 सालतिर चुलाचुली गाउँपालिकाले पनि ठुलो सहयोग गरेको छ। माङ्सेबुङ गाउँपालिका, मेक्लाजुङ अनि मधुमल्लाको चाहिँ मेक्लाजुङ, उर्लाबारी सबै पालिकाहरूले सरसल्लाह गरेर यो कार्यक्रम तयार गरेर हामीले प्रदेश सरकारमा पेसेर त्यसको अगुवाई त्यस बेला मानसरोवर कृषि सहकारी संस्थाले त्यसको अगुवाई गरेको थियो। पछि कार्यक्रम यो 8 करोडको कार्यक्रम पर्यो। 8 करोडको कार्यक्रम परेपछि 25-75को योजना भएको हुनाले 25% भनेको पनि 8 करोडको 2 करोड हुन्थ्यो। 2 करोड पैसा हामीले किसानहरूको तर्फबाट निकाल्न नसकेपछि दमक नगरपालिकासँग बसेर सल्लाह गरियो। दमक नगरपालिकाले ठिक छ, हामी जग्गाको व्यवस्था पनि गर्छौँ र त्यो 25% व्यवस्था पनि गर्छौँ र सम्झौता पनि प्रदेश सरकारसँग दमक नगरपालिकाले नै गर्छ भनिसकेपछि हामी ठिक छ, नगरपालिकाको तर्फबाट यो भयो भने सबैलाई पनि हुन्छ, यो भनेको साझा चिज हो र सबै पालिकाहरूलाई पनि यसले समेट्दछ र आसपासका पालिकाहरूलाई पनि समेटेर यो एउटा व्यवस्थित अर्ग्यानिक टाइपको बजार हुन्छ। यहाँ चाहिँ विषादी मुक्त, विषादी प्रयोग नगरिएका खाद्य पदार्थहरू यसमा बिक्री वितरण गर्ने त्यस्तो किसिमको किसानहरूको बजार हुन्छ र 2 किलो उत्पादन गरे पनि, टनका टन उत्पादन गरे पनि यहाँ ल्याएर बेच्न पाइन्छ। र यसलाई व्यवस्थित गर्नका लागि अघि पनि कुरा आएको छ, यसलाई व्यवस्थित गर्नलाई हामीले कुन तरिका अपनाउनुपर्छ भन्ने बारेमा छलफल भइरहेको छ। त्यतिखेरको हाम्रो अवधारणा चाहिँ संस्थागत रूपमा यसलाई सञ्चालन गर्नुपर्छ, सहकारीगत हिसाबले सञ्चालन गर्नुपर्छ, उत्पादनमा पनि सहकारी बनाउनुपर्छ, बजार व्यवस्थापनमा पनि सहकारी निर्माण गर्नुपर्छ र ढुवानीको व्यवस्था पनि सोही अनुसारले गर्नुपर्छ र यसलाई संस्थागत रूपमा सञ्चालन गरेर लान सकियो भने यो सबैको साझा सम्पत्ति हुन्छ र यो चल्छ पनि भन्ने हिसाबले हामीले त्यो अवधारणाका साथ विषादी रहित उत्पादन र त्यसको बजारीकरण यस ठाउँमा गर्ने भनेर त्यो सोचका साथ, त्यो अवधारणाका साथ हामीले 76 सालमा व्यवस्थित ढङ्गले कार्यपत्र प्रस्तुत गरेर प्रदेश सरकारबाट बजेट प्राप्त गरिसकेपछि अनि हामीले दमक नगरपालिकालाई जिम्मा लगाएर दमक नगरपालिकाले सम्झौता गरिसकेपछि यो कार्यक्रम अहिले ढिलै समयमा भए पनि किसानहरूको हितमा यो आएको छ र यसलाई हामीले व्यवस्थित ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसबाट किसानहरूले धेरै ठुलो खर्च गरेर, अरब अरब खर्च गरेर बाटो बनाए पनि, ठुला ठुला चिजहरू नगरपालिकाले यसको महत्त्व चाहिँ धेरै दिनुहुन्छ होला जस्तो मलाई लाग्छ, किनभने यसले दैनिक आर्थिक आर्जन हुन्छ, दैनिक गोजीमा पैसा आउने बाटो बन्छ। त्यसो भएको हुनाले यो चाहिँ साह्रै महत्त्वपूर्ण काम गरेको हो भन्ने मलाई लाग्छ। अब विकासका सोचाइहरू विभिन्न छन्, तर यो चाहिँ मान्छेको जीवनसँग सम्बन्धित र प्रत्यक्ष जोडिएको दैनिक आम्दानी हुने र दुई चार पैसा चाहिँ कमाउन सक्ने एउटा आधार बन्ने भएको हुनाले यसलाई उत्पादन गरेका चिजहरूलाई अब बजारीकरण गर्नका लागि साङ्गठनिक संरचनाको आवश्यकता पर्छ र विभिन्न पालिकाहरूसँग जोड्नका लागि सञ्जालको आवश्यकता पर्छ र हिजोका दिनमा यो स्थापना गर्नका लागि ती पालिकाहरूले ठुलो सहयोग गर्नुभएको छ। ती पालिकाहरूलाई पनि यसमा समावेश गरेर यसलाई ठुलै हब बनाएर यो अर्ग्यानिक उत्पादनको अथवा रैथाने बालीहरूलाई चाहिँ उत्पादन गरेर यस बजारमा ल्याएर बेचेर जनताको जीवनस्तर उठाउनका लागि दमक नगरपालिकाले जुन भूमिका निर्वाह गरेको छ, दमक नगरपालिका यसका लागि धन्यवादको पात्र छ र अन्य अन्य पालिकाहरूले पनि यसको सिर्जना गर्नमा ठुलो योगदान दिनुभएको छ। त्यो कुरो अब हामीलाई थाहा छ, यो गर्ने मान्छेलाई थाहा छ। धेरै ठाउँमा हामी माङ्सेकुङमा त 5 पल्ट गएर मिटिङ बस्यौँ, मेक्राजुङमा 5 पल्ट गएर मिटिङ बस्यौँ, मधुबलमा पनि हामीले त्यसै गर्यौँ, उर्लाबारी, चुलाचुली त धेरै ठुलो सहयोग पनि गर्नुभएको छ। र हामी यो कार्यक्रम सञ्चालन गर्नका लागि त्यतिखेर मेचीदेखि महाकालीसम्म गयौँ। विभिन्न ठाउँमा कुन ढङ्गले तरकारी बजारहरू चलेका छन्, कसरी कसरी व्यवसाय सञ्चालन भइरहेका छन्, कस्तो खालको साङ्गठनिक संरचना बनाएर काम गर्दै हुनुहुन्छ भनेर हामी हेर्न घुम्न पनि गयौँ। र सबै कुरा हेरेर निष्कर्ष निकालिसकेपछि दमक नगरपालिकालाई सेन्टर बनाएर गौरीगञ्ज पनि यसले समेट्छ, मेक्लाजुङ रविसम्म पनि समेट्छ, आसपासका पालिकाहरू पनि समेट्छ र यो चाहिँ सेन्टर पोइन्ट हुन्छ र यसलाई हामीले कृषि बजारको सेन्टर पोइन्ट बनाएर चलाउनुपर्छ र त्यो उत्पादन चाहिँ मानव खान योग्य, मान्छेले खान योग्य उत्पादनलाई हामीले यसमा प्राथमिकता दिनुपर्छ। अरू कमर्सियल उत्पादनहरू धेरै छन्, इन्डियाबाट पनि आइरहेका छ, चाइनाबाट पनि आइरहेका छ, तर त्यो उत्पादनभन्दा पनि हामीले स्थानीय रूपमा उत्पादन गरेका स्वास्थ्यलाई असर नपर्ने खालको, कम्तीमा पनि विषादीयुक्त नहोस् र त्यो विषादीलाई पनि कन्ट्रोल गर्ने अहिले विभिन्न प्रविधिहरू आएको छ। हामीले बायो टेक्नोलोजी प्रयोग गरेर पनि हामीले विषादीमुक्त खानेकुरा उत्पादन गर्न सक्दछौँ। र दमकले त योदेखि बाहेक अर्को पनि महत्त्वपूर्ण काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो अब प्राङ्गारिक उत्पादनका लागि मलको राम्रो प्राङ्गारिक व्यवस्था गरिरहेको छ। फोहोरलाई जम्मा गरेर त्यहाँबाट मल उत्पादन पनि भइरहेको छ। त्यो मललाई केही अरू चिजहरू थपेर, पिनासिना आदि इत्यादि झारपातहरू थपेर त्यसलाई व्यवस्थित मल बनाउन सकिन्छ। र अहिले अब सेतुमारीले पनि मलको उत्पादन, यो प्राङ्गारिक मलको उत्पादन गर्न थालेको छ र यो गोठे मलहरूलाई झारपातलाई कुहाएर हामीले प्रशस्तै मल निर्माण गर्न सक्छौँ, मल बनाउन सक्छौँ र त्यो मललाई हामीले हाम्रो कृषिबारीमा लगायौँ भने हामीले रासायनिक मलभन्दा राम्रै खालको उत्पादन हुन सक्छ। त्यो व्यवहारमा पुष्टि भइसकेको छ। केही समय हामीलाई गाह्रो भए पनि क्रमशः अब हामीले प्राङ्गारिक खेतीतिर लाग्नुपर्ने अवस्था देखिएको छ। किनभने स्वास्थ्य, मुटु, मृगौला अनि त्यस पछाडि चाहिँ हाम्रा निको नहुने खालका रोगहरू यो खाद्य पदार्थकै कारणले, खानपानकै समस्याको कारणले यो उत्पन्न भइरहेको छ। यसको निराकरणका लागि पनि हामीले प्राङ्गारिक उत्पादनमा जोड दिनुपर्छ। मलहरू हामीले प्रशस्तै आफूले बनाएर खेतीबारी गर्न सकिन्छ। किराको नियन्त्रण गर्न पनि सकिने अब सम्भावनाहरू भइसकेका छन्, हामी आत्तिनु पर्दैन। र फेरि नेपालमा रासायनिक मल छैन, बाहिरबाट ल्याउनुपर्छ। हामी कतिन्जेलसम्म परनिर्भर भएर चल्ने यो कुरामा पनि हामीलाई समस्या छ। त्यसो भएको हुनाले दमक नगरपालिकाले अब बजारको व्यवस्था गरिदिएको छ, उसलाई हामीले धन्यवाद दिनुपर्छ। अब उत्पादनमा पनि हामीले सङ्गठित हिसाबले विभिन्न पालिकाहरूमा उत्पादन गर्ने र त्यसलाई ढुवानीको व्यवस्था गर्ने, यहाँ राख्ने र यहाँबाट हामीले अनि बजारमा लाने। धेरै ठुलो उत्पादन हो भने देशका विभिन्न ठाउँमा यो प्राङ्गारिक उत्पादनलाई काठमाडौँमा पनि धेरै खपत हुन्छ, देशका विभिन्न ठाउँमा हामीले लान सक्ने अवस्था पनि छ। त्यसो भएको हुनाले बजारको केन्द्र यसलाई बनाएर यसलाई अब विधिवत हिसाबले के कस्तो विधि विधानका साथ यसलाई सञ्चालन गर्ने भन्ने बारेमा छलफलको आयोजना पनि गरिएको रहेछ र यसलाई तपाईँ हामीले छलफल गरेर व्यवस्थित योजनाका साथ यस्ता कार्यविधिहरू निर्माण गरेर हामीले यसलाई सञ्चालन गरेर लैजाउँ। किसानहरूले 76 साल 75 सालदेखि देखेको सपना अहिले 81 सालमा भए पनि दमक नगरपालिकाले पुरा गरेको छ। प्रदेश सरकारले यसलाई सहयोग गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा सहभागी भएर यो आफूले सञ्चालन गरेको, आफूले सुरुवात गरेको चिजलाई आज मेरै हातबाट समुद्घाटन गरेर कार्यक्रम शुभारम्भ गर्न पाउँदा दमक नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र यसको उन्नति प्रगतिका लागि सम्पूर्ण किसान मित्रहरूलाई सहभागी हुन, सहयोग गर्न र यसलाई चाहिँ व्यवस्थित गर्नका लागि अब पालिकाले मात्रै गरेर हुँदैन, हामी किसानहरूले पनि यसका लागि अवनत्व लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ र किसानहरू सबै लागेर यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ।
भोलि हाम्रो विज्ञसँगको प्यानल डिस्कसन कार्यक्रम रहेको हुनाले यहाँहरूको फेरि गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ जिल्ला समन्वय समिति प्रमुखज्यूलाई पनि यो कार्यक्रममा चाहिँ आइदिनु हुनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो स्थानीय स्तरमा रहेका रैथाने बालीहरू जो यहाँ स्टलका रूपमा करिब 30-35वटा स्टलहरू राखिएको छ। हाम्रा विभिन्न छिमेकी पालिकाहरूले उत्पादन गरेका विभिन्न स्थानीय परिकारहरू, विभिन्न स्थानीय उत्पादनहरूलाई स्टलका माध्यमबाट हामीले बजारीकरण गर्ने प्रयत्न गरेको छ। दमक नगरपालिकाले यो प्रयत्न गरेको छ। त्यस पश्चात हामी यो कार्यक्रम सञ्चालन गर्न लागिरहेको छौँ। वास्तवमा यो अत्यन्तै एउटा महत्त्वपूर्ण कार्यक्रम जो अतिथिज्यूहरूले भनिसक्नु भएको छ कि दमक नगरपालिकाले एउटा यो प्रयास गरेको छ, एउटा कृषि प्रदर्शनीको सुरुवात गरेको छ। यो सँगसँगै यो बजारलाई व्यवस्थापन गर्ने कुरा पनि हामीमा चुनौती छ। यो सँगसँगै सबै कामहरूको व्यवस्थापन गरेर यो एउटा प्रदेश सरकार र दमक नगरपालिकाको कोलाबोरेसनमा जोइन्टमा भएको यी सबै संरचनाहरू निर्माण भएको यसलाई सञ्चालन गर्नुपर्नेछ। छिमेकी पालिकासँग पनि अत्यन्तै लामो सुमधुर सम्बन्ध कायम गरेर सबै छिमेकी पालिकाको साथ सहयोगले छिमेकी पालिकाहरूको उत्पादन र दमक नगरपालिकाभित्र रहेका उत्पादनहरूलाई यस बजारको माध्यमबाट बजारीकरण गर्न, व्यवस्थित गर्न हामीसँग चिसान केन्द्रहरू लगायत विभिन्न हलहरूको विभिन्न सामग्री राख्ने ठाउँहरूको पनि हामी व्यवस्थापन गरेको छौँ। यी सबै कामलाई यो सँगसँगै हामीले व्यवस्थापन गरेर अगाडि बढाउनु पर्नेछ। हामीले यस बजारलाई सञ्चालन गर्नका लागि सञ्चालन कार्यविधि पनि बनाएका छौँ। त्यसलाई केही प्रक्रिया पुरा गरेर त्यसलाई सम्पन्न गर्नुपर्ने छ। त्यो काम हामी यो सँगसँगै निरन्तर गर्नेछौँ र यो बजारलाई प्रदेश एक मात्र अथवा कोशी प्रदेशको मात्र नभएर समग्र एउटा नेपालकै नमुना एउटा बजारको रूपमा सम्पन्न गर्नुपर्नेछ। यो बजार यहाँहरू सबैको छिमेकी पालिकाहरू सबै जनप्रतिनिधिज्यूहरू सबै दमक नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थनको आवश्यकता छ। यो एउटा नेपालकै नमुना कृषि बजार एउटा प्रदर्शनी केन्द्र बनाउनका लागि दमक नगरपालिकाले जुन पहल र प्रयत्न गरिरहेको छ, यही कुरा यो उद्घाटन सत्रको माध्यमबाट यहाँहरू सबैलाई जानकारी गरौँ, अवगत गरौँ भन्ने हिसाबले यो कार्यक्रमको शुभारम्भ गरिएको हो। आज मात्र नभएर भोलि पनि हामीले विभिन्न अन्य प्यानल डिस्कसनहरू यो बजारलाई व्यवस्थित गर्ने कुरा, हामीसँग रहेका कृषि उत्पादनलाई जोड्ने कुरा, किसान अथवा श्रमजीवी वर्गमा रहेका विभिन्न किसिमका अप्ठ्यारा असजिला समस्याका तमाम विषयहरूलाई हामीले भोलिको प्यानल डिस्कसनमा पनि त्यो कार्यक्रमलाई हामी जोड्नेछौँ। छिमेकी पालिकाहरूका अनुभवलाई पनि त्यहाँ सेयरिङ गर्नेछौँ र यी तमाम कामहरूलाई व्यवस्थित गर्नुपर्नेछ। अन्य मैले धेरै विषयहरू नजोडिकन यो कार्यक्रमको योजनाकार परिकल्पनाकार आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख विश्वनाथ बराल यहाँ हुनुहुन्छ। उहाँले भनिसक्नुभयो यो कार्यक्रमलाई उहाँहरूले ल्याउनु भएको दमक नगरपालिकाको तर्फबाट सहज हिसाबले स्वीकारेर नगरपालिकाले नै अभिभावकत्व भूमिका ग्रहण गर्छ भन्ने हिसाबले अगाडि बढ्नुभएको आदरणीय पूर्व नगर प्रमुख रोमनाथ ओली, उपप्रमुख गीता अधिकारी, त्यस बेलाका यस वार्डका तात्कालीन वडाध्यक्ष आदरणीय पशुपति राज गौतम लगायत सबै उहाँहरूले यो कामको शुभारम्भ गर्नुभएको थियो। अब हाम्रो कार्यकालमा यो कामलाई व्यवस्थित हिसाबले उहाँले देख्नुभएका सपनाहरू यस बजारलाई व्यवस्थित गर्ने कुराहरू एउटा नमुना बजारको रूपमा सञ्चालन गर्ने कुरामा अहिलेको जनप्रतिनिधिहरू तपाईँ हामी सबै नगरवासी छिमेकी पालिकाका आदरणीय व्यक्तित्वहरू सबै लागेर यसलाई भव्य र सभ्य हिसाबले सम्पन्न गर्नका लागि यो कार्यक्रमको आयोजना गरेको। यस कार्यक्रममा पाल्नुहुने सबै छिमेकी पालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन सबै व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने जसले अत्यन्तै राम्रो नृत्य झाँकीसहित आफ्नो कलाहरू प्रस्तुत गर्नुभएको छ। विभिन्न टोल विकासबाट पाल्नुहुने टोल विकास संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै यो समुद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउँदै यस पश्चात यो स्थानीय स्तरका उत्पादनहरूलाई अवलोकन गरिदिनका लागि पनि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम पुनः यही समापन भएको, आजको उद्घाटन सत्रको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।